Okay, so welcome back to NEPSE Decoder. सबैजनालाई यहाँ फेरि पनि स्वागत छ। सो आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ नेप्सीमा आज दिनभरिमा के के भयो, के कस्तो कारोबार रहेको थियो। सो आज यो टोटल्ली हामीले डिकोड गर्नेछौँ। सो आउनुहोस्, यस भिडियोलाई हामीले without wasting any time start गरौँ। हेर्दाखेरि आज नेप्सी फेरि पनि घटेको छ 8.16 अङ्कले। त्यस्तै पर्सेन्टेजमा हेर्दाखेरि 0.30% हुन्छ। 88वटा कम्पनीजहरू माथि गएको छ भन्दाखेरि डिक्लाइनमा 163 र अनचेन्जमा हेर्दाखेरि 9वटा स्टक्सहरू रहेका छन्। अब टप गेनर र टप लुजर हेर्दाखेरि आज हामीले केही नयाँ नयाँ अनि केही अभियसली कुरो थियो जुन आज भर्खरै लिस्ट भएको साल्पा विकास ब्याङ्क र रिलायन्स स्पिनिङ मिल्स। सो हामीले देख्न सक्छौँ साल्पा विकास ब्याङ्क जसको सिम्बल SABBL र रिलायन्स स्पिनिङ मिल RSML रहेको छ टप 10। र अब यो BNHC को कुरा गर्दाखेरि एकछिन हामी कुरा गरिहालौँ। टप 10 गेनर्स र लुजर्स हेर्दाखेरि BNHC भनेको आज यसको 10% सर्किट हान्नुको एउटा लोजिक छ है। अब तपाईँहरूले धेरैले सोचिराख्नु भयो होला होइन, यसको क्लोजिङ त यहाँबाट ओपनिङ भएर यहाँ थियो क्लोजिङ लास्ट डे ट्रेड भएको, अनि आज फेरि किन यहाँबाट क्लोजिङ भएर ओपनिङ भएर यहाँ क्लोजिङ दिएको छ होइन, यो त डाउट होला अभियसली। सो यसको एउटा न्युज तपाईँहरूले धेरैलाई नथाहा होला। यो कम्पनीले सेयर 1:1 को रेसियोमा राइट सेयर इस्यु गरेको रहेछ। मतलब यदि तपाईँसँग 100वटा किता पहिलेदेखि थियो भने तपाईँले बोनसमा 100वटा किता अझै पाउनुभयो। सो अब जसकोसँग 100वटा थियो उसले 200वटाको मालिक बनेको रहेछ। र त्यसैले जब राइट सेयरहरू इस्यु गर्ने गरिन्छ त्यतिखेर सेयरको प्राइस न्यू प्राइस प्लस जुन पहिलाको प्राइस ट्रेडिङ LTP price थियो डिभाइडेड बाई 2 गरेर त्यसको एभरेज प्राइसबाट स्टार्टिङ गरिन्छ। र नेप्सीले यहाँबाट तोकेको कारण यहाँबाट आज कारोबार भएको थियो अनि क्लोजिङ 10% सर्किट हानेर यहाँ क्लोजिङ दिएको छ। यहाँ सप्लाई एकदमै नै कम छ होइन, अनि भोल्युम भन्दाखेरि सेलिङ प्रेसर सरी बाइङ प्रेसर एकदमै नै थियो, बायर्सहरू एकदमै नै थियो। प्राइस एकैचोटि यहाँबाट यहाँ आउँदा होइन। अब योमा धेरैजनाले सोचिराख्नु भयो होला, अब जसकोसँग अलरेडी थियो होइन यो सेयरको अनर थियो त्यसलाई त घाटा भयो होला, होइन घाटा हुँदैन, एक्ज्याक्टली जति प्राइस थियो उनीहरूलाई त्यति नै हो, जस्ट उनीहरूको क्वान्टिटी बढ्ने हो होइन। यसको LTP घट्यो तर उनीहरूको क्वान्टिटी बढेको छ कि। अब मानौँ 10वटा सेयर थियो भने उसले 20वटा सेयरको मालिक बन्यो। सो कुरा भनेको त्यही हो, जस्ट अब सर्किट हानेपछि झन् उनीहरूको प्राइसमा चेन्जेस भएर अलिकति फाइदा भएकै हो। सो त्यही भएर यहाँ 10% सर्किट हानेको, योमा कुनै त्यस्तो यहाँ देखेर त्यस्तो कुनै डराउने खालको केही प्याटर्न छैन। अनि अर्को हामीले कुरा गरौँ त्यसै गरी BNHC को कुरा गऱ्यौँ, अब यो रिलायन्स र साल्पाको कुरा भइहाल्यो। अनि एउटा आज मैले कुरा के नोटिस गर्दाखेरि होइन, रिलायन्स स्पिनिङ मिल्सको हेरौँ है एउटा कुरा, RSML Reliance spinning RELI Reliance spinning mill, ल आएकै छैन त हौ। यहाँ साल्पाको हेरौँ SABBL, ए यहाँ अहिलेसम्म अपडेट भएकै रहेन। यसको रिलायन्सको हेर्दाखेरि रिलायन्सको लास्टमा बढेको रहेछ 10% सर्किटले, पहिला 2%ले बढिरहेको थियो अनि लास्टमा अभियसली त्यहाँ बाइङ प्रेसर एकदमै नै धेरै छ। र अनि एउटा इन्ट्रेस्टिङ कुरा अझै के थाहा पायो भन्दाखेरि यसको बेची पनि राख के मान्छेले लिटरली 800मा IPO भरेर किनेको, अब त्यो 306मा बेचिरहेको देखेँ कि अजिब लाग्छ हेर होइन। त्यो को मान्छे होला जसले 800मा त्योमा पनि IPO भरेर अनि लक्की ड्र गरेर किन्नु अनि त्यसलाई फेरि 306मा बेचिराखेको छ। सो अब खै कस्तो मान्छे होइन, सेकेन्ड्रीमा ट्रेड गरिराखेका छन्। अब त्यसै गरी हामीले USHL को हेर्दाखेरि के छ, USHL upper सान्जा 10%को सर्किट डाउन ट्रेन्ड, अनि यहाँ बल्ल सपोर्ट जोनको नियरेस्टमा आएर यहाँबाट फेरि माथि उकालो लाग्यो छ। यसको राम्रो देखिन्छ अनि भोल्युम पनि फेरि त्यति एकैचोटि वाट्टै छैन। यसको भोलि पनि यदि भोल्युम आइराखेको छ यहीँ लेभलमा भने होइन, कमसेकम यतिको पनि भोल्युम आइराखेको छ र फेरि पनि भोलि गइराखेको छ भने यसलाई एउटा किन्नमा वाच लिस्टमा राख्न सक्नुहुन्छ होइन। राम्रो राम्रो देखिन्छ, सपोर्ट जोनभन्दा भर्खरै उठेको हो। अनि यदि तल आयो भने र भोल्युम आइराखेको छैन, यो तल भोलि यतासम्ममा क्लोजिङ दिए पनि तर भोल्युम आइराखेको छ भने यसलाई कन्सिडर गर्न सक्नुहुन्छ है। अनि यसको एक्युमुलेसन हेर्दाखेरि ब्रोकर नम्बर 46ले 3300को बाई गरेको छ। डिस्ट्रिब्युसनमा हेर्दाखेरि 74ले पर्चेस गरेको छ। अब त्यसै गरी अर्को स्टकको बारेमा हेर्दाखेरि जिएमएफबिएसमा के छ? GMFBS, sorry, Ganpati micro finance वित्तीय संस्था 10%ले सर्किट हानेको छ। सपोर्ट जोनलाई रेस्पेक्ट गरेर आज बल्ल सर्किट हानेको छ। महँगो सेयर छ, भोल्युम पनि नर्मल देखिन्छ। अनि एकुमुलेसनमा हेर्दाखेरि 74ले 500 किता उठाएको छ भने 48ले बेचेको छ। फ्ल्याट देखिन्छ यसको ग्राफ होइन, अनि प्राइस पनि एकदम छ, फ्ल्याट देखिन्छ। सो कन्सिडर गर्न भन्दा पनि यस्तो स्टक्सहरूबाट नखेल्नु नै राम्रो, फ्ल्याट देखिन्छ होइन। अनि भोल्युम पनि त्यस्तो एकैचोटि आएको छैन, जसरी कि यहाँ हामीले भोल्युम देखेका थियौँ, भोल्युम यहाँ देखेका छौँ। सो त्यतिको भोल्युम यहाँ देख्न परेको थियो होइन, बट यसले रिभर्सल मोडमा देख्न परेको छैन, फ्ल्याट देखिन्छ। अनि नलाउने म यस्ता स्टक्सहरूमा है, तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ। सिएफसिएल, त्यसै गरी सिएफसिएल। अनि इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि लास्ट टाइम क्लोजिङ भएको दिन मैले सिएफसिएलको 15 किता बाई गरेको थिएँ। अनि आज 10%ले सर्किट, सरी 5 or 6 कति पर्सेन्टको, 5.5 to 6%को बिचमा चलिरहेको थियो। पछि क्लोजिङ 5.52%ले सर्किट हानेको छ। अनि भोल्युम पनि आज अलिकति बढेको छ प्रिभियस डेजहरूभन्दा, र यसको पोटेन्सियल देखिन्छ क्या, यसको पोटेन्सियल देखिन्छ। अनि डाउन ट्रेन्डमा होइन, अनि आएर फेरि पनि यति धेरै सर्किट हानेको थियो अनि लागेको थियो क्या। अनि मैले यहाँ बाई गरेको थिएँ, अनि राम्रो छ, यहाँ अहिले क्लोजिङ दिइराखेको छ। यसको टार्गेट 600को राख्न सकिन्छ पहिलाको, अनि यसलाई ब्रेकआउट दियो भने 620-30 धेरै होइन। अनि यदि कन्सिडर गरिराख्नु भएको बाई गर्ने पहिलेदेखि सोच छ भने यो एउटा फाइनेन्समा राम्रो स्टक हो, सिएफसिएललाई कन्सिडर गर्न सक्नुहुन्छ है। अनि त्यसै गरी अर्को हेरौँ झापा। झापाको के छ? झापा बढेको स्टक्सहरू हो होइन यो झापाहरू। अनि डाउन ट्रेन्ड लिएर बल्ल आज सर्किट, यो त नलाउने यस्तामा। एसवाई प्यानल भयो, एसवाई प्यानल त भयो, अब त्यो अलिकति तलमाथि बट पिकमै छ। सिएचडिसी 2430को स्टक छ। भोल्युम आज अलिकति बढेको छ प्रिभियस डेजहरूको भन्दा। अनि फेरि भोल्युम घट्यो भने फेरि सेलिङ प्रेसर नआइहालोस् भनेर यस्ता स्टक्सहरूमा अलिकति रिस्क हुन्छ, बट म नखेल्ने। त्यसै गरी सेल देख्न सक्नुहुन्छ। सेल पनि त्यही हो, जेनजी स्टक होइन। अब टप गेनर्सहरूको कुरा गरिहालौँ हामीले, टप लुजर्सहरूको एकचोटि हेरिहालौँ लिस्ट होइन। टप लुजर्सको हेर्दाखेरि केकेएचसी लास्ट डे मैले बेचेको थिएँ, आज होइन, योभन्दा लास्ट डे जुन मार्केट ओपनिङ डे थियो त्यो दिन मैले केकेएचसीको 304मा बेचेको थिएँ। आज कतिमा बन्द भयो? 290मा, 304तिर मैले बेचेको थिएँ। एनएबिबिसी भयो, एनएबिबिसी नारायणीको, अनि एमडिएफ एएचपिसी भनेको अरुण भ्याली होला होइन। एएचपिसी अरुणको हेर्दाखेरि भोल्युम यहाँ आएर बढेको थियो, बट त्यस्तो एकैचोटि मोमेन्टम लिन सकेको छैन, फेरि त्यहाँबाट त्यहीँ आइसक्यो। अब लिन सकिन्छ होला एएचपिसीको, यदि एएचपिसीको पहिल्यैदेखि कन्सिडर गरेर राख्नु भएको भने अहिले लिन सकिन्छ। एएचपिसीको प्राइस तल आछ, बट सेलिङ प्रेसर छ के फेरि योमा यस्ता स्टक्सहरूमा। एचपिसी भोल्युम आउनु पर्यो यत्तिकै एभरेजमा, यता भोल्युम यतिको आयो भने त ठिकै छ, बट भोल्युम आइराखेको छैन भने सेलिङ प्रेसर क्रिएट हुन जान्छ। त्यसै गरी टिपिसीको देख्न सकिन्छ। टिपिसीको मेरो पनि थियो, टिपिसी तेह्रथाम पावर टिपिसीमा मेरो पनि थियो, बट अलिक पिकमा गएको जस्तो यो पनि देखिन्छ होइन। अहिले वेट गर्छ होइन, अप ट्रेन्डमै देखिरहेको थियो यहाँबाट, अनि राम्रै अप ट्रेन्डमा होइन, बिचबिचमा रेड क्यान्डल फर्मेसन हुँदै फेरि ग्रिन क्यान्डल फर्मेसन लिँदै माथितिर गएको, अनि यो भोल्युम पनि 2 दिनको देखाएको थियो, अनि आज अलिकति भोल्युम घटेको छ। अब 2-3 दिनदेखि यदि राम्रै भोल्युम आएर फेरि जस्तै कि हामीले पास्ट प्याटर्नहरू देखिरहेछौँ, ग्रिन रेड रेड फर्मेसन भएपछि फेरि ग्रिन, तर ओभरअल अप ट्रेन्डमै देखिन्छ। सो एउटा अझै रेड क्यान्डल फर्मेसन भएर फेरि यो जुन हायर हाई छ उसलाई बिट गरेर नयाँ हायर हाई बनाउनु पर्ने, अनि त्यतिको गइराखेको छ भने योमा आत्तिनु पर्ने केही छैन त्यस्तो। अनि हुर्जा भयो, हुर्जा मैले पहिला पनि देखेको थिएँ, बट यस्तोमा नलाउने भनेर सोच बनाएको थिएँ। पिकतिरै गएको गएको अलिअलि छ, यहाँ भोल्युम आएको थियो, बट यहाँ प्रफिट बुक गरेकाहरूले एक्जिट गर्न खोजिरहेका छन्। अनि क्रेस्ट त भयो, यो जिएचएल सायद ग्रिन हाइड्रो पावर होला, जिएचएल ए एउटा जिएलएच ग्रिन हाइड्रो पावर छ, यो जिएलएच म पनि यसलाई हेरिराखेका थिएँ होइन वाच लिस्टमा, बट त्यस्तो इम्प्रेसिभ खासै देखिँदैन पनि। त्यसै गरी हामीले टर्नओभरहरूको कुरा हेर्दाखेरि रिधी देखिन्छ। अभियसली रिधी अहिले राम्रै कारोबार भइराखेका स्टक हुन्। एकेजेसिएल धेरै दिन भयो यार, एकेजेसिएलको हेर्दाखेरि त धेरै माथि गएको स्टक हो होइन। एकेजेसिएल अनएक्सपेक्टेडली योमा प्लेयर्सहरूले धेरै तन्काएको रहेछ होइन, आइपिओको जस्तो होइन। आइपिओहरूमा यतादेखि स्टार्टिङ हुन्छ ट्रेडिङ भने एकैचोटि स्वाट्ट माथि लगिन्छ, त्यस्तो हो त। सोचौँ जसले 200को एराउन्डमा बाई गरेको र अरे यार 370तिर बेच्दा पनि त राम्रो प्रफिट छ त। एकेजेसिएल अब यहाँ मोमेन्टम सेलाउँदैछ, यहाँबाट रिभर्सलमा हुन सकिन्छ, सो स्टे अवे अनि स्टे अलर्ट भन्न सकिन्छ। एनजिपिएल एउटा राम्रो थियो। एनजिपिएल नगादी ग्रुप पावर भनेर एउटा, यसको के छ भन्दाखेरि आज ओपनिङ नै धेरै माथिमा भएको थियो, त्यही भएर क्लोजिङ छ, बट प्रिभियसको भन्दा त जे भए पनि माथि नै छ। भोल्युम पनि कन्सट्यान्टली आइराखेको देखिन्छ, अप ट्रेन्ड पनि देखिराखेको छ। कन्सिडर गर्न सक्नुहुन्छ एनजिपिएललाई। एनजिपिएलको फन्डामेन्टल पनि एकचोटि हेरिदिउँ है। एनजिपिएलको हेर्दाखेरि के भयो यो नेप्से अल्फामा, ल please be aware that website may experience temporary shutdown due to traffic volume ल नेप्से अल्फाले पनि भिडियो बनाउने बेला धोका दियो हौ। अनि एनजिपिएलको फन्डामेन्टल एकचोटि हेर्नु होला है, अप ट्रेन्ड त राम्रो देखिरहेको, मोमेन्टम पनि देखिरहेको छ, अनि कन्सिडर गर्नु होला। पिकमै छ, बट धेरै त माथि नजाने एक्सपेक्टेसन नगर्नु होला। यहाँ खेल्ने भनेको त यो मार्जिन खेलेर एक्जिट लिन सक्नुहुन्छ। अनि त्यही भएर एनजिपिएल वा एसवाई प्यानल त भइहाल्यो। केकेएससी धेरै पिक गएर अब भयो, यहाँबाट प्लेयरहरूले एक्जिट हानिदिइसकेको छ, मैले लास्ट डे नै बेचेको। एनएचपिसी के हो? एनएचपिसी भनेको नेसनल, यो एउटा राम्रो देखिन्छ एनएचपिसी, झन् यहाँबाट अप ट्रेन्ड देखिन्थ्यो होइन, अनि भोल्युम्सहरू यहाँ आइराखेको छ, अनि मोमेन्टमहरू लिइराखेको छ, बट फेरि ग्रिन क्यान्डल्सहरू फर्मेसन भएर यहाँ बाइङहरूको पनि चान्सेसहरू दिइराखेको छ। यहाँ पनि मार्जिन ट्रेडिङ गर्न सकियो, यदि मार्जिन ट्रेडिङमा सेटिस्फाई हुनुहुन्छ भने लिँदा भयो। पिपिएल नखेल्ने बरु, पिपिएल नखेल्नु होला, माथि हो स्टक हो। पिपिएल डाउन ट्रेन्ड लिएर फेरि यस्तै थोरै मार्जिन ट्रेडिङ गर्न सकिन्छ। सेल भयो, हुर्जा भयो, एसएचइएल पनि माथि गइराखेको स्टक थियो, आज बजारै तल गएको अनि एफेक्ट गरेको छ। प्रफिट बुक गरेकाहरूले एक्जिट हान्न ट्राई गरिराखेका छन्। यस्तोबाट टाढै बस्ने सेलबाट। टर्नओभरको कुरा गरिसक्यौँ। भोल्युमको हेर्दाखेरि त्यही हो, रिधी, एकेजेसिएल, एनजिपिएल, एनएचपिसी, केकेएससी, हुर्जा, पिपिएल, सेल अनि एएचपिसी अनि एसएचएचएल। अनि यो फ्ल्याट देखिन्छ, यसको अलिक तल गएको देखिन्छ, खासै मोमेन्टम छैन शिव हाइड्रो पावरको होइन। अनि अरुण भ्यालीको अघि नै हामीले कुरा गऱ्यौँ। अनि सेलको पनि त्यस्तै हो। सेक्टर्सको हेर्दाखेरि नेप्सीको जस्तै छ, सबै रातोमा गएको छ। अलिकति फाइनेन्सियल इन्डेक्स अनि होटल इन्डेक्स र म्यानुफ्याक्चरिङ इन्डेक्स अलिकति माथि गएको भने सब तल गएको। सो हामीले ब्रोकर्सहरूको कुरा गर्दाखेरि एज युजुअल ब्रोकर नम्बर 58ले मार्केटको 12.77% कारोबार गरेका छन्, 12.77 कारोबार गरेको छ। ब्रोकर नम्बर 42ले 7 पोइन्ट अनि उस्ता उस्तै 5-6-7% जहिलेको जस्तो भएको छ होइन। अनि सबै ब्रोकर्सहरूले आज ब्यालेन्समै होइन बढी बेचेको छ, अलिकति किनेको छ, अलिकति बेच्नुभन्दा बढी किनेको छ, अलिकति किनेको छ होइन, बेचेको छ, बेचेको छ, अलिकति किनेको छ अनि फेरि बेचेको छ, अलिकति किनेको छ, बेचेको छ।
सो मार्केटमा ओभरअल सेलिङ प्रेसर देखिन्छ, सेलिङ प्रेसर नभनौँ बट सेलिङ देखिरहेको छ। मार्केटमा आज खासै त्यस्तो केही छैन, अलिकति तल नै गइराखेको देखिन्छ। अभियसली अलिकति सेटिस्फाई भन्दा पनि हाम्रो जुन प्लान रहेको छ अलिकति माथि रिभर्सलमा जाने त्यो भइराखेको छैन। मार्केटले हाम्रो एक्सपेक्टेसनको भन्दा अलिकति अगेन्स्टमा गइराखेको देखिन्छ, बट केही छैन। अहिले हामीले एकचोटि नेप्सी चार्टतिर पनि हेरिहालौँ। नेप्सी चार्टको हेर्दाखेरि त्यही हो, यो जोनलाई रेस्पेक्ट गरिराखेको छ। यो लोवरलाई हेर्दाखेरि 2643सम्मभन्दा तल नजानुपर्ने, 2640 यतिलाई रेस्पेक्ट गरेर अब अलिकति रिभर्सल अनि फेरि यस हायरको हायर हाई फर्मेसन गर्दै माथि जाने हाम्रो जुन प्लान रहेको छ त्यो अहिले फ्ल्याट नै देखिराखेको छ। लगातार रेड क्यान्डल्सहरू फर्मेसन देखिन्छ, बट अब भोलि मात्र फेरि मार्केट ओपन हुनेछ अनि फेरि यो हप्ता बन्द हुनेछ अनि चुनाव पनि आइराखेको छ। त हेर्दाखेरि भोल्युम पनि आज नर्मली देखिन्छ, नर्मलभन्दा पनि अलिकति कमै आजको भोल्युम देखिन्छ। त यहाँबाट अलिकति रिभर्सल यहाँ ग्रिन क्यान्डल फर्मेसन हुनुपर्ने भइदिएको भए अलिकति पोजिटिभ साइन देखिन्थ्यो मार्केटको। तर अहिलेको यो दुई दिनको कारण अनि फेरि पनि यो चुनाव आइराखेको छ, सो मोस्टली जुन बायर्सहरू रहेका छन्, इन्भेस्टर्सहरू, त्यो अहिले इन्ट्रेस्टेड देखिराखेका छैनन् हैन। सायद चुनावपछि यदि राम्रो रिजल्ट आयो चुनावको भने इन्भेस्टर्सहरू यतातिर आकर्षण हुन सकिन्छ। सो होप कि यो हामीले जुन 3000को हाम्रो टार्गेट रहेको छ बिट होस् होइन यो चुनावपछि। अनि आजको यस भिडियोमा अब खासै त्यति कुरा गर्न छैन, हामीले कुरा गरि नै हाल्यौँ। सो तपाईँहरूको जति पनि डाउट्स, क्वेरिज, क्वेसन्सहरू रहेको छ कमेन्टमा छोड्नु होला। एन्ड आजको यस भिडियोमा यति नै। Thanks for watching. Video like गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूले कुनै पनि भिडियोज मिस नगर्नु पर्ने हुन्छ। जहिले पनि नेप्सीमा इन्भेस्ट गरिराख्नु भएको छ भने नेप्सीको अपडेट्सहरू जान्न अति नै जरुरी हुन्छ, स्टक्सहरूको बारेमा जान्न अति नै जरुरी हुन्छ। सो मेक स्योर कि तपाईँले सब्सक्राइब गरेर राख्नु भएको छ। म न्युट्रल भएर सब कुरा भनिराखेको हुन्छु, म पनि कुनमा लगाइराखेको हुन्छु, पुरै ट्रान्सप्यारेन्ट भएर तपाईँहरूलाई सब कुरा भनिदिइराखेको हुन्छौँ। आजको यस भिडियोमा यति नै, भिडियो लामो भइसक्यो होला। And thanks for watching, bye bye.